हेलो साथीहरू नमस्कार। शनिबार विशेष लोकसेवा प्रवचनमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसन कति साथीहरूले मजाकको रूपमा लिनुहुन्छ, कति साथीहरूले छोडेर जानुहुन्छ, तर जसले पनि आजको यो सेसनलाई सिरियसली लिनुहुन्छ नि, म ग्यारेन्टी दिन्छु तपाईहरुको तयारी अरूभन्दा राम्रो हुन्छ। तपाईहरु ऊर्जा महसुस गर्नुहुन्छ, तपाईहरु मोटिभेट हुनुहुन्छ, साथै तपाईहरुको तयारी अरूभन्दा एक स्टेप अगाडि बढेर जान्छ। र आजको यो भिडियोमा विशेष गरी मोक टेस्टको बारेमा कुराकानी गर्छौँ। मोक टेस्ट मैले पछिल्लो एक हप्तादेखि सिरिजहरू सञ्चालन गरिरहेको छु मोक टेस्टसँग सम्बन्धित, र तपाईहरु कति साथीहरूलाई मोक टेस्टसँग सम्बन्धित भ्रम रहेछ हैन, कति साथीहरूलाई मोक टेस्टको महत्त्व थाहा छैन, कति साथीहरूले यसलाई कन्सिस्टेन्सी दिनुहुन्न। यदि तपाईहरुलाई पनि यस्तो भएको छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले त म तपाईहरुलाई जानकारी दिन चाहन्छु मोक टेस्टको बारेमा, मोक टेस्टको महत्त्व के छ भनेर। मोक टेस्टको महत्त्वको कुरा तपाईहरु गर्नुहुन्छ भने सबैभन्दा पहिले त तपाईहरुलाई क्वेसनको आइडिया हुन्छ मोक टेस्टले। हो, तपाईहरुलाई धेरै साथीहरूलाई चाहिँ क्वेसनको आइडिया नै छैन, कुन क्वेसन कस्तो तरिकाले सोध्यो भने कस्तो एन्सर लेख्ने भन्ने आइडिया नै छैन। यो मैले महसुस गरेको छु। धेरै साथीहरूको गल्ती कहाँनिर भएको छ, क्वेसन नबुझेर गल्ती भएको छ, क्वेसनको आइडिया नभएर गल्ती भएको छ, क्वेसनले कुन सन्दर्भमा क्वेसनहरू सोधिरहेको छ, कुन सन्दर्भमा क्वेसनले तपाईहरुलाई फसाउन खोजिरहेको छ, कुन सन्दर्भमा क्वेसन घुमाइरहेको छ, तपाईहरुलाई त्यहाँनिर तपाईहरुलाई त्यो थाहा हुँदैन र यो मोक टेस्टले तपाईहरुलाई त्यो फाइदा गर्छ। अर्को फाइदा भनेको तपाईहरुको स्ट्रङ पोइन्ट कुन हो र तपाईहरुको विक पोइन्ट कुन हो भन्ने थाहा हुन्छ। कसैलाई घोक्ने बानी हुन्छ, कसैको बुझेर पढ्ने बानी हुन्छ, कसैको ओपन टाइप अफ क्वेसन राम्रो हुन्छ, कसैको क्लोज टाइप अफ क्वेसन राम्रो हुन्छ। यदि तपाईहरुले यस्ता प्रकारका मैले लिइरहेका अथवा कुनै पनि मोक टेस्टहरू तपाईहरु लिनुहुन्छ भने तपाईहरुलाई यो फाइदा हुन्छ कि तपाईहरु आफ्नो स्ट्रङ पोइन्ट पत्ता लगाउनुहुन्छ र तपाईहरुको आफ्नो विक पोइन्ट पत्ता लगाउनुहुन्छ, जसले के फाइदा गर्छ त? जसले फाइदा यो गर्छ कि तपाईहरुको स्ट्रङ पोइन्ट कुन छ, त्यो स्ट्रङ पोइन्टलाई झनै स्ट्रङ बनाएर तपाईहरुको एन्सर अरूभन्दा बेटर the best बनाउन फाइदा गर्छ। यदि तपाईहरुको कुनै विक पोइन्ट छ भने त्यो विक पोइन्टलाई सुधारेर त्यसलाई पनि राम्रो ठाउँमा ल्याउन, राम्रो लयमा ल्याउन मद्दत गर्छ। अनि अर्को भनेको समय व्यवस्थापन। लोकसेवामा फेल हुने कारण नजानेर हुँदैन, समय व्यवस्थापनको कारणले हुन्छ। कति साथीहरूले त पुरा क्वेसनहरू एटेम्प्ट नै गर्न सक्नुहुन्न, कति साथीहरूलाई त दुई तिनवटा क्वेसन नै छुटिदिन्छ के। एउटा गल्तीको कारणले गर्दा तपाईहरु फेल हुनुहुन्छ, एउटा सानो गल्तीको कारणले गर्दा, एउटा निष्कर्ष लेख्न छुटेको कारणले गर्दा, अथवा एउटा शुद्ध अशुद्ध बिगारेको कारणले गर्दा, एउटा सानो हेर्नमा गलत बुझाइको कारणले गर्दा तपाईहरु फेल हुनुहुन्छ। म तपाईहरुलाई उदाहरण दिन्छु, यही सालको उदाहरण दिन्छु। जलेश्वरबाट लगभग 2300 जनाले रिटर्न पेपर अथवा फर्स्ट पेपर पास गरेर 2300 जनाले दिनुभएको थियो, तर जम्मा 60 जनाको नाम आएको छ। यो खरिदार 2082 को रिजल्ट भर्खरै अस्ति मात्रै आएको छ, सरी हिजो मात्रै आएको छ। भनेपछि यो कति धेरै कम्पिटेटिभ इक्जाम हो, तपाईँले त्यो बुझ्नु पर्यो कि पहिले कम्पिटेटिभ इक्जाम कति धेरै छ। 2300 जनामा 60 जनाको नाम आउँछ। अब त्यो 60 जनाबाट 40 जना मात्रै हो छानिने, बाँकी कति हुन्छ 20 जना अझै फालिने हो। तपाईँले त्यो बुझ्नु पर्यो हैन। उतादेखि कतिजनाको थियो, 600 जनाले दिएका थिए, उता बुटोलदेखि 600-700 जनाले इक्जाम दिएका थिए, मात्र 25 जनाको नाम आएको छ। 600-700 जनामा 25 जनाको नाम आएको छ, 25 जनामा लगभग लगभग 10 जना अझै फालिने हो, बाँकी कति हुन्छ त 15 जनाको मात्रै नाम आउँछ। भनेपछि तपाईँहरूको नाम निस्किने सम्भावना 0.01 मात्रै छ, त्यति पनि छैन आज भन्नुपर्दा। भनेपछि तपाईँहरू यो मोक टेस्टलाई सिरियसली लिनुहुन्न, मैले त्यो भन्न खोजिरहेको छु। र तपाईँहरूको टाइम म्यानेजमेन्ट यसको लागि अति नै महत्त्वपूर्ण छ। जसले 100% क्वेसनहरू एक्ज्याक्ट हल गर्छ नि त्यसको मात्रै नाम निस्किने हो कि 40 नम्बर ल्याएर नाम निस्किँदैन। तपाईँहरूको यो एकाडेमिक इक्जाम होइन कि, म बार बार भनिरहेको छु, यो एकाडेमिक इक्जाम होइन, यो कम्पिटेटिभ इक्जाम हो, यो लोकसेवा आयोगले लिने इक्जाम हो, यो तपाईँको कक्षा 12 को इक्जाम होइन, कक्षा 10 को इक्जाम होइन, चिट लिएर पास गर्नलाई यो सजिलो पक्कै पनि छैन। ध्यान दिनुहोस्, टाइम म्यानेजमेन्ट एकदमै धेरै इम्पोर्टेन्ट छ इक्जाम हलमा बसिसकेपछि। र त्यो टाइम म्यानेजमेन्ट गर्ने, तपाईँको समय व्यवस्थापन गर्ने, कुन क्वेसनलाई कति समयमा गर्ने, कुन क्वेसनलाई कुन कति नम्बरमा क्वेसन आयो भने कति जति हामीले बुँदा लेख्ने होइन। तपाईँहरूलाई आएको हुन्छ के अरे लेखा परीक्षणको परिभाषा लेखा परीक्षण भनेको के हो भनेर क्वेसन सोधिरहेको हुन्छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरू पुरै एक पेज लेखिदिनुहुन्छ, कुनै कुराको थाहा छैन, संविधान भनेको के हो थाहा छैन, तपाईँहरू एउटा लाइन लेखिदिएर आउनुहुन्छ। त्यसलाई भन्छ समय व्यवस्थापन नभएको अथवा मास डिस्ट्रिब्युसन नमिलेको भन्छ। तपाईँले आफ्नो कमजोरी पत्ता लगाउनुहुन्छ कि यो मोक टेस्टबाट, विशेष गरी समय व्यवस्थापन तपाईँलाई थाहा हुन्छ, कुन क्वेसन आयो भने कति एन्सर लेख्ने, कस्तो खालको क्वेसन सोध्यो भने कति एन्सर लेख्ने, महत्त्व सोध्यो भने कति लेख्ने हैन, अनि विशेषता सोध्यो भने कति लेख्ने, परिभाषा सोध्यो भने कति लेख्ने, समस्या र समाधानका उपायहरू सोध्यो भने कति लेख्ने, म्याथलाई कति समय दिने, म्याथको कुन क्वेसनलाई कुन तरिकाले गर्दा छिटो गर्न सकिन्छ। म्याथका पनि त अनेक तरिका हुन्छ नि त, एउटा हिसाब गर्दा त धेरै तरिकाहरू हुन्छ त।
कुन तरिका गर्दा तपाईँहरूको नम्बर आउँछ? म्याथमा तपाईँहरूको एन्सर मिल्ला म मान्छु, तर एन्सर मिलेर मात्रै पनि हुँदैन के, ट्रिक्स हुन्छ, तरिका हुन्छ लेख्ने, अनि मात्रै तपाईँको 5मा 5 आउँछ। धेरै साथीहरूको मनमा यो भ्रम छ कि म्याथमा त हिसाब मिलेपछि 5मा 5 आइहाल्छ। आउँदैन। सजिलो लाग्छ तपाईँहरूलाई 5मा 5 नम्बर ल्याउन? आउनेवाला छैन। त्यसमा तपाईँले साना साना गल्तीहरू हुन्छन् तपाईँका, कहिले तपाईँले एकाइ लेख्न छुटाउनुहुन्छ, कहिले कसो निष्कर्ष लेख्न छुटाउनुहुन्छ, कहिले कसो तपाईँको एउटा स्टेप जम्प गरेर अगाडि बढ्नुहुन्छ, इम्पोर्टेन्ट स्टेप हुन्छ त्यसलाई तपाईँले जम्प गरेर अगाडि बढिदिनुहुन्छ, कहिले कसो तपाईँलाई भ्यालुहरू मान्न तपाईँहरूलाई आउँदैन, कहिले कसो अरू कुनै प्रब्लमहरू हुन्छ। सजिलो छ? छैन। त्यही भएर म भन्छु समय व्यवस्थापन एकदमै धेरै महत्त्वपूर्ण छ। यसको लागि तपाईँले मोक टेस्टमा भाग लिएको हुनैपर्छ। अनि अर्को तपाईँलाई फाइदा के हुन्छ त? तपाईँहरूको प्र्याक्टिस हुन्छ। तपाईँहरूलाई म एउटा कुरा भन्छु, जसले पनि यो नम्बर 1 नम्बर 2 ऱ्याङ्किङ लिएर लोकसेवा अधिकृत अथवा नायक सुब्बा अथवा खरिदार लेभलमा ल्याउनु भएको छ नि, नाम निकाल्नु भएको छ नि, उहाँलाई गएर सोध्नुहोस्, यदि भ्याउनुहुन्छ भने सोध्नुहोस् गएर। उहाँले कम्तीमा पनि 30-40 वटा सल्भहरू घरमा गरिसक्नु भएको हुन्छ कि इक्जाम हलमा प्रवेश गर्नुभन्दा पहिले 30-40 चोटि घरमा बसेर प्र्याक्टिस गर्न सक्नुभएको हुन्छ। हामीलाई सजिलो छ उहाँले पहिलो पटकमा नाम निकाल्यो भनेर, कसैले प्रथम प्रयासमै नाम निकाल्यो भनेर त्यो भन्न सजिलो छ। उहाँले घरमा के बसिरहेर दिनभरि सुतेर के उहाँको नाम निस्किएको हो? त्यो हुँदै होइन, हुनै सक्दैन कि कसैले घरमा सुती सुती नाम निकाल्छ भने म यो कान काटेर फालिदिन्छु, ल टपरीमा हालेर बगाउँछु बागमतीमा गएर, त्यस्तो सम्भवै छैन कि। उहाँले कति प्र्याक्टिस गर्नुहुन्छ, कति मेहनत गर्नुहुन्छ, उहाँलाई सोध्नुहोस् न एकचोटि। अनि तपाईँहरू सोध्न कसलाई सोध्नुहुन्छ? नाम निकालेकोसँग सोध्नुहुन्छ, कसरी नाम निकालिस् भनेर। तपाईँको नाम किन निस्किएन भनेर कसैलाई नाम ननिकालेको मान्छेलाई सोध्नु भएको छ? प्र्याक्टिस गर्दा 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 नाम निस्केको हुँदैन कसैलाई, त्यसलाई सोध्नु भएको छ उसको मनमा कति पीडा हुन्छ भनेर? ऊ नाम ननिकाल्न योग्य त्यो उसको नाम निकाल्न योग्य थियो तर पनि उसको नाम निस्किँदैन। किन? किनभने उसले सानो गल्ती गरेको हुन्छ, एकदमै सानो गल्ती, माइनर मिस्टेक्स हैन, धेरै ठुलो गल्ती उसले गरेकै हुँदैन तर पनि उसको नाम निस्किन्छ। एकचोटि गएर सोध्नुहोस् त्यो मान्छेलाई जसले नाम निकालेको हुँदैन, वर्षौँभरि 3-4 वर्ष, 5-6 वर्ष, 10-12 वर्ष पढ्दा पनि उसको नाम निस्किँदैन, त्यो मान्छेलाई सोध्नुहोस्, एकचोटि गएर सोध्नुहोस् उहाँले कति मेहनत गर्नुभएको थियो तर पनि नाम निस्किएन भनेर। सजिलो छ। मलाई भर्खरै मसँग एकजना साथीहरूले कुराकानी गर्दाखेरि होइन, एकजना भेटेर कुराकानी गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, मलाई त खासै समस्या छैन, 40 नम्बर जति त आइहाल्छ भन्नुभएको थियो कि। 40 नम्बर लिएर नाम निस्किने भए त होइन म पढ्दै नपढे गएर निकालिदिन्छु, ल्याइदिन्छु क्या 40 नम्बर। पढ्दै पढ्दैन म, अहिले नै गएर इक्जाम दिएँ भने पनि म 40 नम्बर ल्याउँछु, मसँग त्यो क्यापेसिटी छ, त्यो योग्यता छ। तर 40 नम्बर ल्याएर नाम निस्किने होइन कि। अरूभन्दा बेटर हुनु पर्यो, तपाईँहरू बेस्ट, कोही बेस्ट छ भने the best हुनु पर्यो, तपाईँहरू अर्डिनरी हुनुहुन्छ भने एक्स्ट्रा अर्डिनरी हुनु पर्यो, अनि मात्रै तपाईँहरूको नाम निस्किने हो होइन। अनि मोक टेस्टको अर्को फाइदा के हुन्छ? मास डिस्ट्रिब्युसनमा फाइदा हुन्छ। मास डिस्ट्रिब्युसन के हो? मास डिस्ट्रिब्युसन तपाईँलाई थाहा छ? क्वेसनहरू तपाईँलाई ल 2 + 3 भनेर त क्वेसन सोधिदिन्छ, अथवा 1 + 1 + 3 भनेर सोधिन्छ, अथवा 2 + 2 + 1 भनेर क्वेसन सोधिदिन्छ। यदि त्यस्तो तरिकाले तपाईँले क्वेसन सोध्यो भने त ठिक छ, तपाईँहरू मिलाउन सक्नुहुन्छ। मास डिस्ट्रिब्युसन ज्यातेरी तपाईँहरू गर्नुहुन्छ, ज्यान त्यान तपाईँहरू गर्नुहुन्छ। कहिले कसो तपाईँलाई डाइरेक्टली 5 नम्बर अथवा 10 नम्बर भन्यो भने तपाईँहरू त्यो क्वेसनको महत्त्व, त्यो क्वेसनले के भन्न खोजेको छ, के सोध्न खोजेको छ, त्यसको आधारमा कति नम्बरमा कुन क्वेसन सोध्छ भनेर तपाईँहरू लेख्न सक्नुहुन्छ? सक्नुहुन्न। म ग्यारेन्टी दिन्छु, यदि तपाईँले 2-3 चोटि इक्जाम दिनुभएको छैन भने तपाईँलाई त्यो क्षमता हुन्न, तपाईँहरूसँग त्यो क्यापेसिटी हुन्न कि तपाईँहरू मास डिस्ट्रिब्युसन गर्न सकोस्, तपाईँहरू त्यो क्वेसनलाई ब्रेकडाउन गर्न सक्ने क्यापेसिटी तपाईँहरूसँग हुँदैन। किन हुँदैन त? किनभने तपाईँहरू घरमा प्र्याक्टिस गर्नुहुन्न, मोक टेस्टहरू दिनुहुन्न, क्वेसनको महत्त्व बुझ्नुभएको हुन्न, क्वेसनको आइडिया हुँदैन तपाईँहरूसँग, समय व्यवस्थापन गर्ने क्षमता हुँदैन। मास डिस्ट्रिब्युसनको लागि तपाईँहरूले आफ्नो स्ट्रङ पोइन्ट थाहा पाउनुपर्छ, आफ्नो विक पोइन्ट थाहा पाउनुपर्छ। आफ्नो स्ट्रङ पोइन्ट छ भने त्यसलाई स्ट्रङ पोइन्टलाई कस्तो तरिकाले म्यानेज गर्ने त, विक पोइन्ट छ भने त्यसलाई कस्तो तरिकाले फिलअप गर्ने त, तपाईँलाई त्यो आइडिया हुँदैन हैन। अनि मौलिक लेख्नु छ भने मौलिक हो मौलिक हानिदिने, अनि जानकारीहरू लेख्नु छ भने डाटाहरू लेख्नु छ भने त्यो छुँदै नछुने। धेरैको समस्या छ कि यो पढ्ने समस्या, पढ्ने थाहै छैन तपाईँहरूलाई। अनि अर्को के छ, तपाईँको राइटिङ स्किल सुधार हुन्छ। कति साथीहरूको भाषिक शुद्धता मिलेको हुन्न, कतिहरूको पद सङ्गीति मिलेको हुन्न, कति साथीहरूको शुद्ध अशुद्धमा गलत हुन्छ, कति साथीहरूलाई म तपाईँलाई भन्छु, मैले तपाईँलाई हिजोको सेसनमा भनेको थिएँ, हिजोको मोक टेस्टको सेसनमा मैले तपाईँलाई भनेको थिएँ साउन्ड साइन्सको बारेमा। पहिलो कुरो तपाईँले एन्सर लेख्नुहुन्छ भने सुन्नमा सुन्दर हुनु पर्यो। कसैले कुनै कुराहरू पढ्छ भने त्यो सुन्नमा सुन्दर हुनु पर्यो, अदरवाइज तपाईँहरूको त्यो एन्सर राम्रो हुँदैन। जस्तो कि म तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो कि पुरानो कोट लगाऊ नयाँ पुस्तक किन, सुन्नमा राम्रो छ कि छैन? यसैको ठाउँमा है पुरानो कोट लगाऊ नयाँ पुस्तक किन भन्ने एउटा भनाइ छ नि, यसैको ठाउँमा यदि तपाईँहरूलाई क्वेसन, तपाईँहरूले यही ठाउँलाई या नयाँ किताब के अरे के भन्छ, या पुरानो किताब कोट त पुरानो लगाए पनि भइजान्छ, नयाँ किताब किन्नु पर्यो नि भनेर यस्तो तरिकाले अलिक भद्दा स्वरले भनेको भए त्यो भनाइ यति चर्चित हुन्थ्यो? हुने थिएन। यो साउन्ड साइन्स भन्ने हुन्छ क्या, तपाईँले एन्सर लेख्दाखेरि एन्सर लेखेको जुन कुरा पढ्दाखेरि सजिलो होस्, सुन्नमा राम्रो सुनियोस्, हो त्यस्तो एन्सरलाई प्राथमिकतामा दिइन्छ। यो कुरा कसैले पनि भन्दैन, नेपालको कुनै पनि कन्सल्टेन्सीले यो कुरा भन्दैन साउन्ड साइन्सको बारेमा। पहिलो कुरो त सुन्नमा सुन्दर हुनुपर्छ एन्सर भन्छु म। Do or die, गर कि मर, कति सुन्दर छ। हामीले गर्नै पर्छ भन्नु ठाउँमा, जस्तो कि मैले केही कुरा गर्नै पर्छ होइन, जस्तो कि हामीले यो राजतन्त्र ल्याउँदाखेरि होइन, के अरे यो राणा शासनको अन्त्य गर्नै पर्छ भन्नुको ठाउँमा कि त गर कि त मर, do or die, कति सटिक भयो, कति सुन्दर भयो र यसमा भाव कति गहिरो छ तपाईँलाई थाहा छ। Do or die भन्नु ठाउँमा हामीले यो गर्नै पर्छ भन्ने ठाउँमा do or die भनेको भए त्यो कति सुन्दर मानिन्छ। हो, तपाईँहरूको यहाँनिर गल्ती हुन्छ। अनि तपाईँहरूलाई के छ, इन्टरनेटमा जानुहोस्, तपाईँले कहाँ टिका लगाउनु पर्यो रे, कहाँ के गर्नु पर्यो रे होइन, कुन लेख्नु पर्यो भने यो लाइन लेखेपछि नम्बर आउँछ रे, कहाँ यो लेखेपछि यो नम्बरले, त्यस्तो केही पनि हुँदैन। तपाईँहरूले एन्सर अरूको भन्दा बेस्ट भयो भने मात्रै नम्बर आउने हो, तपाईँको त्यो टिका लगाएर मेकअप गरिदिएर नम्बर आउनेवाला छैन, सम्भवै छैन त्यो कुरा। त्यो दिमागमै राख्नुहोस् कि तपाईँ होइन। म तपाईँलाई के भने मोक टेस्टको फाइदा के के भने, सबैभन्दा पहिले त तपाईँहरूको आफ्नो स्ट्रङ पोइन्ट र विक पोइन्ट थाहा हुन्छ, क्वेसनहरूको आइडिया हुन्छ, टाइम म्यानेजमेन्ट गर्न सजिलो हुन्छ, प्र्याक्टिस गर्न सजिलो हुन्छ, मास डिस्ट्रिब्युसनमा सजिलो हुन्छ। तपाईँहरू थोरै मात्रै पनि समय दिन सक्नुहुन्न कि यो मोक टेस्ट अनि होइन प्र्याक्टिस गर्ने कुरालाई थोरै पनि समय दिन सक्नुहुन्न होइन। एउटा कपी छ, यो कपीलाई तपाईँले यस्तरी घुरी घुरी पढ्नुहुन्छ, दिनभरि एक किताब हेरेको छ हेरेको छ, आँखाबाट लेजर लाइट निस्केर यो कपीबाट पल पारेर यताबाट निस्किन्छ होला, त्यतिसम्म तपाईँहरूले घोक्नुहुन्छ, त्यतिसम्म तपाईँहरूले पढ्नुहुन्छ। त्यति पढ्नुहुन्छ भने दिनमा 1 घन्टा तपाईँले मोक टेस्टलाई दिन सक्नुहुन्न अथवा प्र्याक्टिस गर्ने। अरे मेरो मोक टेस्टमा जोइन हुनुपर्छ म भन्दैन कि, मैले दिएको मोक टेस्टमा जोइन हुनुहुन्छ, कपी पठाउनुहोस्, म कपी चेकिङ गरिदिन्छु, ठिक छ। तर तपाईँहरूले एटलिस्ट मलाई पठाउनुहुन्न भने पनि घरमा त प्र्याक्टिस गर्नुहोस्, घरमा त लेख्ने बानीको विकास गर्नुहोस्। अनि हामी चाहिँ मैले भिडियोहरू बनाएको हुन्छु होइन, मैले भिडियोहरू बनाएको हुन्छु, तपाईँहरू नोट माग्नुहुन्छ मसँग। मैले त त्यो कुरा सबै त्यसैमा भनिदिएको छु, सबै बुकबाटै सारेको नोट त हो नि, तपाईँहरू आफूले नोट बनाउन सक्नुहुन्न। नोट भनेको फेरि यस्तो होइन, मैले मेरो टार्गेट के छ, यो 100 रुपियाँको कापीमा खरिदारको सबै नोटहरू भ्याउने टार्गेट छ। तपाईँहरू यस्तो टार्गेट बनाउनुहोस् के, अनि मात्रै हुन्छ। यो 100 रुपियाँको कापीमा के नै पो लेख्न सकिन्छ होला भन्ने लाग्ला तपाईँहरूलाई। यो 100 रुपियाँको कापीमा मैले यस्तो तरिकाको नोट बनाउँछु जसले चाहिँ जस्तो सुकै मान्छेलाई पनि पास बनाउन सक्छ के। तपाईँहरू बनाउन सक्नुहुन्छ यस्तो नोट? प्रयास गर्नु सक्नुहुन्छ नि, तपाईँहरू सक्नुहुन्न म भन्दैन, प्रयास त गर्नुहोस् तपाईँहरू, एटलिस्ट प्र्याक्टिस त गर्नुहोस्। केही छैन, सोच भनेको कति पनि छैन। तपाईँहरू एटलिस्ट आफ्नो सोच, आफ्नो जुन हुन्छ नि थिङ्किङ, त्यसलाई राम्रो बनाउनुहोस् के। कुनै कुरालाई पनि सिरियसली लिने प्रयास गर्नुहोस्। अनि कति साथीहरूले भन्नुहुन्छ यो दिनुकै गर्न भ्याइँदैन भनेर भन्नुभएको थियो एकजना साथीले। म उहाँलाई के भन्छु थाहा छ, मैले यहाँनिर नोट टाइप गर्नुपर्छ, यो भिडियो बनाउनलाई मैले नोट टाइप गर्नुपर्छ, कपीमा पहिले फ्रेमवर्क तयार गर्नुपर्छ, के के कुराहरू मैले नोटमा राख्छु त्यो कुराहरू मैले लेख्नुपर्छ बिहान। अनि बिहान त्यो लेखिसकेपछि मैले यहाँ नोट टाइप गर्नुपर्छ, टाइप गरिसकेपछि जिकेको क्लास रेकर्ड गर्नुपर्छ, जिकेको क्लास रेकर्ड गरिसकेपछि तपाईँहरूलाई क्वेसन बनाइदिनुपर्छ, जुन मोक टेस्टको लागि दिन्छु त्यो क्वेसन बनाइदिनुपर्छ, अनि त्यो मोक टेस्टको क्लास रेकर्ड गर्नुपर्छ। एक दिन ट्राई गर्नुहोस् त, एक पेज कम्प्युटरमा टाइप गर्न ट्राई गर्नुहोस्, तपाईँलाई कति समय लाग्नेछ, कति गाह्रो हुन्छ यो काम। भिडियो बनाउने कोसिस गर्नुहोस् त, दिनमा 2टा भिडियो नन स्टप मैले अपलोड गरिरहेको छु, ट्राई गर्नुहोस्, तपाईँहरूलाई थाहा हुन्छ कि कतिको गाह्रो छ भनेर। मैले यहाँनिर तपाईँहरूको लागि भनेर यति धेरै मेहनत गरेर आएको छु, हालाकि केही स्वार्थ मेरो पनि होला, बट मैले यो मोक टेस्ट ल्याउनुको कारण मलाई के फाइदा हुन्छ त? केही फाइदा हुन्छ मलाई? केही पनि फाइदा हुँदैन। कसको लागि हो त? तपाईँको लागि त हो नि यो मोक टेस्ट ल्याएको, होइन? दिनकै भ्याइँदैन भन्नुहुन्छ, तपाईँहरूले के भन्नुहुन्छ, मोक टेस्ट गर्न दिनकै मोक टेस्ट भएपछि गाह्रो पर्छ भन्नुहुन्छ, रिभिजन गर्ने टाइम हुँदैन भन्नुहुन्छ। तपाईँले अहिलेसम्म यो कुरा सबै पढेको हुनुपर्थ्यो, अहिलेसम्म सबै रिभिजन गरेको हुनुपर्थ्यो के तपाईँहरूले।
यदि गर्नुभएको छैन भने पनि तपाईँहरू पढ्नुहोस् न। दिनमा 16 घन्टा हुन्छ, 8 घन्टा सुत्ने टाइम छुट्याउने भने पनि बाँकी 16 घन्टा हुन्छ। 16 घन्टामा 6 घन्टा तपाईँ खाना पकाउने, खाने, अरू एक्सर्साइज गर्ने के के हुन्छ छुट्याउनु भने त दिनमा 10 घन्टा बाँकी रहन्छ त। ल दसैँ गर्न सक्नुहुन्न मेरो बाबा, तपाईँ 10 घन्टा पनि बस्न सक्नुहुन्न भने एटलिस्ट 6 घन्टा त सक्नुहुन्छ। ल 6 घन्टा पनि सक्नुहुन्न मान्नुहोस्, दिनमा 4 घन्टा त दिनुहोस् न। 4 घन्टामा 1 घन्टा मोक टेस्टलाई दिनुहोस्, 1 घन्टा जिके र आइक्यूलाई दिनुहोस्, 2 घन्टा रिटर्न पेपरलाई तयारी गर्ने अथवा रिभिजन गर्ने दिनुहोस्। भ्याउनुहुन्न? के गर्नुहुन्छ तपाईँहरू? कोही कोही साथीहरू बिहान क्लास जानुहुन्छ, ठिक छ। कोही कोही साथीहरूले दिउँसोको टाइममा जब गर्नुहुन्छ, ठिक छ। दिउँसो जब गर्नुहुन्छ भने पनि तपाईँहरू कति टाइम जब गर्नु होला र बढी भए 9 बजीदेखि 5 बजीसम्म त होला नि। बिहान तपाईँ 4 बजी उठ्नुहोस् न त, त्यस्तो हुन्छ भने साँझ 11 बजी सुत्नुहोस्, 12 बजी सुत्नुहोस्। भ्याउनुहुन्न भने तपाईँ 4 घन्टा 5 घन्टा 6 घन्टा टाइम दिन सक्नुहुन्न भने तपाईँहरूको तयारी के राम्रो हुन्छ? साथै मान्छेहरू 12-13 घन्टा पुरै दुनियाँदेखि अलग भएर, यहाँसम्म कि वाट्सएपमा समेत नबोल्ने होइन, पुरै दुनियाँदेखि अलग भएर मान्छेहरूले तयारी गरेर आएका हुन्छन्। मैले यो भन्दैन कि तपाईँहरू यो पुरै दुनियाँदेखि अलग हुनुहोस् होइन, मोबाइल चलाउन छोडिदिनुहोस्, किताब मात्रै पढिरहनुहोस्, यो के भन्छ किताब हेरिरहनुहोस्, म भन्दै भन्दैन कि तपाईँ दिनमा 6 घन्टा दिनुहुन्छ, दिनमा 4 घन्टा दिनुहुन्छ भने त्यो इनफ हुन्छ। जस्तो सुकै खतरा तयारी गर्नुहुन्छ भने त्यसलाई इनफ हुन्छ। बट तपाईँहरूको माइन्डसेट पहिले राम्रो हुनु पर्यो। तपाईँहरूको माइन्डसेट जुन तरिकाले तपाईँ तयारी गर्न खोज्नुहुन्छ त्यो कुरा राम्रो हुनु पर्यो। मैले त्यो कुरा भन्छु होइन। अनि मैले तपाईँहरूलाई धेरै साथीहरूलाई चाहिँ के भएको थियो होइन, धेरै साथीहरूलाई चाहिँ मैले अस्ति भर्खरै एउटा क्वेसन दिएको थिएँ, भ्रष्टाचार निवारण ऐनमा चाहिँ रिसोर्ससँग सम्बन्धित के व्यवस्था गरिदिएको छ भनेर मैले भर्खरै क्वेसन सोधेको थिएँ। भर्खरैको कुरा हो, यो 2 दिन पहिले मैले क्वेसन सोधेको थिएँ। अधिकांश साथीहरूको होइन एउटा साथीको मात्रै मिलेको छ। मैले 6-7 जनाको साथीको चेक गरेको थिएँ, एउटा साथीको मात्रै मिलेको छ। किन त्यो कुरा नजानेर हो, नपढेर हो? त्यहाँहरूले के गर्नुहुन्छ, किताब हेर्नुहुन्छ, किताब घोक्नुहुन्छ घोक्नुहुन्छ घोक्नुहुन्छ। एटलिस्ट कहिले कसो इन्टरनेटमा गएर खोज्नुहोस् त। 1 वर्ष भइसक्यो भ्रष्टाचार निवारण ऐन संशोधन भइसकेको, 1 वर्ष भइसकेको छ। 2081 12 महिनामा संशोधन भएको हो, 12 महिना त्यस्तै 20 गतेदेखि पछि संशोधन भएको हो भनेपछि लगभग 1 वर्ष भइसक्यो भ्रष्टाचार निवारण ऐन संशोधन भइसकेको। थाहै छैन कसैलाई भ्रष्टाचार निवारण ऐन संशोधन भएको छ भनेर। एकचोटि गएर त हेर्नुहोस्। ऐन कानुनहरू कहिले खोल्नु छैन, खोल्नुहोस् त्यहाँ गएर। हो, मैले के भन्छु भने तपाईँहरू टाइम दिनु पर्यो कि, टाइम नदिएर हुँदैन। अब तपाईँ टाइमकै कुरा गर्नुहुन्छ भने मैले कस्तो तरिकाले रेकर्ड गरेर आएको छु तपाईँ हेर्नुहुन्छ। ए यही हो मेरो रेकर्ड गर्ने सेटअप, यता हेर्नुहोस्। यो मेरो ल्यापटप हो, यहाँनिर किताबहरू छन्, यहाँनिर पानीको बोतलहरू छ, यति हो। मैले जे जे काम गर्छु नि यो सबै यही टेबलबाटदेखि गर्छु। यही टेबल मात्रै हो मैले काम गर्नलाई, अरू एक्स्ट्रा मेरो कुनै पनि छैन। अब हेर्नुहुन्छ भने यहाँनिर मेरो यहीँनिर बेड छ, यतातिर म यहीँनिर सुत्छु, अनि यहाँनिर मेरो ग्यास छ, त्यो खाना पकाउने ग्यास यहीँनिर हो, अनि होइन भाँडाकुँडाहरू सबै त्यतै राखेको छ। यति हो मैले होइन, यति हो, हेर्नुहोस् यही हो। अहिले पनि रेकर्ड गरेर आएको छु, यति हो मेरो सेटअप रेकर्ड गर्नलाई। यो ठाउँ बाहेक मलाई मसँग अरू रेकर्ड गर्ने ठाउँै छैन। किन? किनभने मैले कोठा भाडामा बसिरहेको छु। अब कोठा भाडामा बसिरहेको छु, म मात्रै छैन यो कोठा भाडामा बस्ने। यो फ्ल्याटमा अझ 5वटा कोठाहरू छन्, 5वटा कोठा। म साँझको टाइममा भिडियो रेकर्ड गर्न सक्दैन, बिहानको टाइममा म भिडियो रेकर्ड गर्न पाउँदैन, दिउँसोको टाइममा अधिकांश समयमा म रेकर्ड गर्न पाउँदैन। मैले भिडियो रेकर्ड गर्ने भनेको कतिखेर हो त? मैले भिडियो रेकर्ड गर्ने भनेको त्यही 12 बजीदेखि 2 बजेको बिचमा, 11 बजीदेखि 2 बजेको बिचमा, किनभने त्यो समयमा धेरै पढ्ने साथीहरू हुन्नन् अरू, त्यही उनलाई डिस्टर्ब हुँदैन, त्यही भएर। बाँकी नत्र यो जुन कोठामा मैले कोठा लिएर बसेको छु नि, यो पुरै फ्ल्याटभरि अरू साथीहरू छन्, पढ्ने साथीहरू छन्, अरूले पढ्छन्, दिनभरि पढ्छन् होइन। पढ्छन् भने म यहाँ हल्ला गरेर डिस्टर्ब गर्न मिल्दैन, भिडियो बनाउँदाखेरि साउन्ड आउँछ, जुन साउन्डले अरूलाई डिस्टर्ब हुन्छ, त्यही भएर म दिउँसोको समयमा भिडियो रेकर्ड गर्न पाउँदैन। अनि जुन तपाईँले यो मोक टेस्ट दिनौँ मोक टेस्टहरू हेर्नुहुन्छ नि, यो मोक टेस्ट म छतभन्दा पनि माथि अझ त्यो ट्याङ्की राख्ने ठाउँ हुन्छ नि माथि बारतली, ट्याङ्की राख्नेदेखि अझ माथि नै ट्याङ्की राख्ने ठाउँमा एउटा भयो फ्लोर भयो, जुन अन्तिम सिलिङ भयो, छत भयो, छतदेखि माथि एउटा त्यो छुट्टै सानो सानो त्यो ट्याङ्की राख्ने बनाएको हुन्छ नि, हो त्यहाँ गएर म रेकर्ड गर्छु। साउन्ड आउँदैन फेरि त्यसमा होइन, त्यहाँ गएर साउन्ड बाहिरको नोइजले यति डिस्टर्ब गर्छ कुरै छोडिदिनुहोस्। त्यस्तो तरिकाले मैले भिडियो रेकर्ड गरेको छु होइन। टाइम मैले पनि त म्यानेज गरेको छु नि त। दिनहुँ दिउँसो 11 बजीदेखि 12-1 बजीसम्म मैले यहाँ रेकर्ड गर्नुपर्छ बसेर। त्यो दिन मैले त्यो समयमा मैले अरू काम गर्नु पर्यो भने मेरो त्यो दिन भिडियो रेकर्ड नै गर्ने हुँदैन कि। भनेपछि इजी त पक्कै पनि छैन नि त। अनि कति साथीहरूलाई फाइनेन्सियली प्रब्लम छ भन्नुहुन्छ। मैले तपाईँहरूको मोक टेस्ट गर्नको लागि यो ट्याब हेर्नुहोस् त, ऋण काटेर ल्याएको छु। मसँग पैसा 1 रुपियाँको पनि इन्कम छैन कि, इन्कम 1 रुपैयाँ पनि छैन। यो जुन मैले ट्याब किनेको छु नि, तपाईँले हातमा हेर्नुहोस् त, यो mock test, specially mock test र म्याथ अनि आइक्यूको क्लास गर्नको लागि मात्रै हो मैले यो ट्याब किनेको। मोक टेस्टको लागि मात्रै मैले मोक टेस्ट अनि आइक्यूको क्लास गर्नलाई विशेष गरी त्यसैको लागि मैले मात्रै यो ट्याब किनेको। किनभने ल्यापटपमा लेख्न मिल्दैन, त्यही भएर हो हैन। मसँग क्यामेरा छैन। अब तपाईँहरू भन्नु होला मसँग क्यामेरा छैन, तपाईँहरू हेर्नुहुन्छ मैले केदेखि रेकर्ड गर्दैछु। हेर्नुहोस् यहाँनिर एउटा मोबाइल बाहालेको छ नि, यता हेर्नुहोस् यो मोबाइल बाहालेको छ नि, यो मोबाइलदेखि मैले रेकर्ड गरेर आएको छु। हेर्नुहोस् यही मोबाइलदेखि यो मैले रेकर्ड गर्न आएको, मसँग क्यामेरा पनि छैन रेकर्ड गर्नलाई हैन। अनि माइकको कुरा गर्नुहुन्छ भने जस्ट यो 5000 को माइक, यति यही माइक मात्रै छ। मसँग वायरलेस माइक छैन, मसँग वायरलेस माइक छैन, जुन यहाँ घाँटीमा लगाउने माइक हुन्छ नि त्यो माइक छैन, त्यो माइक किन्ने पैसा मसँग छैन। फाइनेन्सियली प्रब्लमको कुरा गर्नुहुन्छ भने म त यदि पैसा हुन्थ्यो भने म के गर्थेँ, छुट्टै एउटा कोठा लिन्थेँ होला हैन, एउटा भिडियो रेकर्ड गर्नलाई छुट्टै कोठा लिन्थेँ होला, लाइभ क्लासहरू सञ्चालन गर्थेँ होला। मेरो ड्रिम भनेको 10 कक्षा र 12 कक्षाको सम्पूर्ण जुन छ नि सम्पूर्ण विषयहरूलाई फ्रीमा ट्युसन दिने मेरो ड्रिम छ यो युट्युब च्यानलदेखि, टोपेन्द्र सरदेखि। तर मैले चाहेर पनि गर्न सकिरहेको छैन के, because अब मसँग अर्को कोठा लिने पैसा छैन हैन। चाहेको भए त मैले अहिले उता कुनै कन्सल्टेन्सीमा जान सक्थेँ नि त। मलाई 2-3 वटा कन्सल्टेन्सीबाट अफर आइसकेको छ, तर मैले गएको छैन, किनभने मैले यहाँ टोपेन्द्र सर युट्युब च्यानलदेखि काम गर्न खोजिरहेको छु। हरेक कुरामा तपाईँ एक्सक्युज गर्ने बानी नहाल्नुहोस् के। Mock test at least regular mock test त दिनुहोस्, मोक टेस्ट दिनुहोस्, ट्राई गर्नुहोस् होइन। अब धेरै साथीहरूले सोध्नु भएको छ, अब म प्रवचन धेरै गर्दैन, धेरै साथीहरूले मलाई सोध्नु भएको छ मोक टेस्ट कसरी दिने भनेर। मोक टेस्ट कसरी दिने भन्दाखेरि त सबैभन्दा पहिला तपाईँ कहाँ जानु पर्यो, मोक टेस्टको कुरा गर्नुहुन्छ भने तपाईँहरू युट्युबमा जानु पर्यो। अनि युट्युबमा जानुहुन्छ भने यहाँनिर मेरो युट्युब च्यानल तपाईँ देख्न सक्नुहुन्छ, टोपेन्द्र सर युट्युब च्यानलमा तपाईँ जानुहोस्। टोपेन्द्र सर युट्युब च्यानलमा गइसकेपछि यहाँनिर तपाईँले पोस्ट भन्ने अप्सन देख्नु भएको छ, हेर्नुहोस् त, यो यहाँनिर प्लेलिस्ट भिडियो भन्ने हुन्छ अनि यहाँनिर साइडमा पोस्ट भन्ने अप्सन हुन्छ। र यो पोस्ट भन्ने अप्सनमा चाहिँ तपाईँहरू रेगुलर हरेक दिन साँझको समयमा, साँझदेखि लगभग साँझ 6 बजीदेखि पछि राति 12-1 बजेको बिचमा चाहिँ तपाईँहरू पाउनुहुन्छ, अथवा कहिले कसो बिहानको समय पनि होला, अदरवाइज साँझको समयमा तपाईँहरू क्वेसन पाउनुहुन्छ। यही क्वेसनहरू हेर्नु पर्यो। अनि तपाईँले यहाँनिर एडिट च्यानल भन्ने देख्नु भएको छ, हेर्नुहोस् त, यहाँनिर एडिट च्यानल भन्ने देख्नु भएको छ, यहाँनिर तपाईँले एडिट च्यानल देख्नु भएको छ यो पोस्टको माथि। योदेखि माथि सेभ एन्ड मोर लिङ्क भन्ने छ होइन, यो सेभ एन्ड मोर लिङ्क भन्नेमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यहाँनिर वाट्सएप कम्युनिटी भन्ने छ एउटा, अनि वाट्सएप भन्ने छ। यो वाट्सएपमा दबाउनुहोस् तपाईँहरू। यो वाट्सएपमा दबाइदिन बित्तिकै तपाईँहरू मेरो वाट्सएपमा जोइन हुनुहुन्छ, अथवा तपाईँले यो पनि वाट्सएपमा छैन, तपाईँहरूको वाट्सएप चलाउनुहुन्न भने त्यही साइडमा चाहिँ एउटा के हुन्छ त, त्यही साइडमा अर्को फेसबुक भन्ने अप्सन भेट्नुहुन्छ तपाईँहरू होइन, कि त वाट्सएप कि त फेसबुक। तपाईँहरू युट्युबमा जानु अनि यहाँ यही च्यानलमा जानुभयो भने यही लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरू के भेट्नुहुन्छ त, अर्को तपाईँले यहाँनिर कहाँ भेट्नुहुन्छ, यो फेसबुक अथवा फेसबुक च्यानल भन्ने भेट्नुहुन्छ। तपाईँहरू यही फेसबुकमा जानुहोस्, यही फेसबुकमा क्लिक गरिदिनु भने तपाईँहरू मेरो फेसबुक पेजमा पुग्नुहुन्छ होइन, तपाईँहरू मेरो फेसबुक पेजमा पुग्नुहुन्छ। अनि यो फेसबुक पेजमा पुग्नुभयो भने तपाईँले यहाँदेखि पनि गर्न सक्नुभयो, अथवा तपाईँले यहाँनिर युट्युब कम्युनिटी भन्ने छ, यो युट्युब कम्युनिटीमा ट्याप गर्नुभयो भने तपाईँहरू मेरो यो युट्युब कम्युनिटीमा जानुहुन्छ र तपाईँले यहाँनिर पोस्ट भन्ने अप्सन हुन्छ, यो पोस्ट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँहरू पोस्ट गर्न सक्नुहुन्छ, यहीँ पोस्ट गरेर पनि तपाईँहरू दिन सक्नुहुन्छ। सो यति इजी बनाइदिएको छु मैले तपाईँलाई मोक टेस्टको लागि। सो मोक टेस्ट कसरी दिने भनेर पनि भनिदिइसकेँ। सो मेरो प्रवचन यति नै हो आजको लागि, म योभन्दा बढी केही पनि बोल्दैन। सो मोक टेस्टहरू तपाईँहरू कन्टिन्यू दिनुहोस् भन्छु होइन। यद्यपि तपाईँहरू अब मोक टेस्ट पनि दिनुहुन्न, अल्छी गर्नुहुन्छ, तपाईँहरूको नाम निस्किन्न, त्यही हो कुराकानी होइन। सो अब यो फेरि मेरो श्राप हो भन्नु होला, श्राप चाहिँ दिएको होइन है मैले, फेरि तपाईँहरूको नाम निस्किने सम्भावना कम हुन्छ, तपाईँहरू प्र्याक्टिस गर्नुहुन्न जबसम्म तपाईँहरूको नाम निस्किँदैन, यति नै हो। सो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। मैले तपाईँलाई जति सपोर्ट गर्छु त्यति नै तपाईँहरूले सपोर्ट गर्नु पर्यो, मैले जति मेहनत गर्छु तपाईँले पनि त्यति नै मेहनत गर्नु पर्यो मलाई सहयोग गर्नलाई। ओके, सो आजको लागि यति नै गर्छौँ, भेटिनेछ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।